म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ हैन। यति भन्दै मेरो ब्लगमा यहीँ स्टार्ट गर्छु। अहिले म बजारमा आएको छु। मनकामनाबाट हाम्रो के भन्छ अरे पार्सलहरू आएको छ अरे, तेल सेल तरकारीहरू के के आएको छ अरे मकैको पिठो बोजेको लागि। अनि त्यही भएर हामी बजार आएको हैन। अहिले यहाँनिर गाडी पनि आइसक्यो, गाडीबाट होला, गाडीमा ल्यायो होला सामान जति यस गाडीमा लिएर होला। टक लगाएर पिठो सिटो मकैहरूको के के हो लिएर आएको छ, लिएर गाडीमा ल्याएको छ। मसँग यहाँ मेरो भाइ पनि आएको छ। सबै ग्यासै ग्यास छ त्यो चाहिँ। अच्छा। माथि जानु पर्यो। ल, एक बोरै आएको रहेछ तरकारी आयो। बाइकमा हालेर त ल्याउनु लान गाह्रो पर्छ, अटो चाहिन्छ।
बाइक लिएर स्कुटर भए सजिलो हुन्छ, स्कुटर भए सजिलो।
यो दाइ पो को होला भनेको थियो यार, चिन्यो मलाई? बुढो म त तपाईँलाई बल्ल चिनिरहे, को होला भनेको त। यहाँबाट लाने अप्ठ्यारो हुनुभयो यार। ल यत्रो सामान आएको छ, बाइकमा लाने भनेको लाने कसरी यार? के अटोवालालाई लिएर आउँछ जस्तो त्यहाँ हुन्छ नि त। अटोवालालाई बोला परेपछि उहाँबाट बाइक लिएर सुट्टो गरेर उ त्यो अटोलाई लिएर चाहिँ नि म यहाँ बसिरहँ। ऊ त्यो तलतिर बाटो छ नि त ऊ। ओ हेलो अङ्कल, ल
अङ्कल यो अलिकति सामान धाप्न लिएर जानु मिल्छ? हल्का ब्याग गरिदिनु न, गरौँ त खै।
ल हामीले चाहिँ नि अब सामान बाइकमा हालेर लान अलिक अप्ठ्यारो भएर अटोमा हालेर लान लागेको कि गाइस। यहाँ अटो पनि आयो, यो अटोमा लिएर जान्छ।
अटोको भाडा चाहिँ है
जानु।
अनि अटोमै
ल
के लाग्ने भयो है।
ल ल तेल। ल त चाहिँ बाइकमा आइज बिस्तारै है भाइ। ल म चाहिँ अटोमा जान्छु।
धाप्टाहरू त्यही घुम्तीमा हो।
सर र अङ्कलको अटोमा जान्छौँ, बिस्तारै आइज है। के गर्नु गाइस, तरकारी बाजेले पठाइदिएको रहेछ मनकोनाबाट, अब लिएर जानु पऱ्यो पिठो सिटो तरकारी तेल सेल पठाइदिएको छ अरे। अहिले चाहिँ बाइकमा लान अलिकति अप्ठ्यारो होला जस्तो लागेर अटोमा हालेर लिएर आएको कि हामीले अटोमा हालेर लिएर आएको। अब जाँदैछौँ हामी, खैरेनी चोकमा छौँ अहिले, खैरेनी चोकमा छौँ हामी। अब सिधै घरतिर गएर भेट्छु तपाईँहरूलाई। हामी चाहिँ अहिले अब घर पनि आइपुग्न लाग्यो होइन, अब एकछिन झर्नेछौँ गाइस। टेम्पोमा हिँड्नु पनि मजा आउँदो रहेछ गाइस, सरर हावा, मिठो हावासँग है, साह्रै मिठो हावा आउँदो रहेछ। आहा। दियो भाइले, ल ल लिएर जा परेश, म यो सानो प्याक लिएर जान्छु है, बिस्तारै लैजा। ल अब हामी घर जान लागेको गाइस। घरमा पनि आइयो। ए अर्को तरकारी भाइले लैसक्यो किचन रुममा।
अब यहीँ बस्छु नि, अब एकछिन बसेर अब टक्क फेरि प्रतीक्षा आउँछ। आज शनिबार होइन, प्रतीक्षा फेरि चर्च जान्छ, फेरि प्रतीक्षालाई चर्च पुऱ्याइदिन जानु पऱ्यो म होइन। त्यहाँ आउँदैछ होला त्यो पनि। ल हामी अहिले प्रतीक्षालाई चर्च पुऱ्याउन जाँदैछौँ।
यतारी हो र उतारी हो?
ल हामी यहाँबाट टर्न लिन लागेको छौँ। यहाँबाट टर्न लिँदैछौँ गाइस। बिस्तारै गएछ त। ओहो। ल हामी प्रतीक्षाको चर्च पनि आइपुग्यौँ।
ओइ सर्पो।
मैले देखिनँ नि त।
देखेन? यत्रो हो के? यति सर्प डुल्यो भने त भाले मर्छ यार।
त्यहाँ मुस्लिमहरूको चाहिँ कहिलेसम्म हुने रहेछ?
मृत्युको घोषणा गर्नलाई अनि तपाईँको शरीरको घोषणा गर्नलाई, तपाईँको रगतको घोषणा गर्नलाई तपाईँले आज हामीलाई दिनुभएको छ। अनि हामी पिता, तपाईँको छोरा अनि छोरी यदि म आफै पनि तपाईँको त्यो टेबलमा तपाईँको त्यो शरीरलाई, तपाईँको त्यो रगतलाई घोषणा गर्नलाई अनि सहभागी भएको छ। पिता, हामीलाई तपाईँ परमेश्वर, प्रभु येशू ख्रीष्टकी पुत्र अनि पवित्र आत्मा परमेश्वर पिता, तपाईँ त्रिएक परमेश्वरले आफ्नो शरीरको घोषणा गर्नलाई त्यो खानालाई अनि प्रभु तपाईँको टेबलको नजिकतामा हामी छौँ। अनि हामीले गरेका गल्ती, भुल अनि त्रुटि सबै कुरालाई तपाईँले क्षमा दिइकन हामीलाई तपाईँको टेबलमा जानेको योग्य बनाउनु भएको छ। हामीलाई तपाईँलाई यरूशलेममा बसाउनु भएको छ।
गर्न आएको हामी।
बर्तन बनाउँछ है त।
यहाँ बा छ, बाजेले अब त्यहाँ धागो सागोले बनाउनु लाग्छ, अब दबाई सबाई गर्नु लाग्छ मेरो। अनि कोक पनि ल्याएछौँ, कोक सोक खासा चाहिँ खान्छौँ एकछिनमा। अनि टोकको कामसुम गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो। बोजूलाई चाहिँ हामीले तलै भेटेको थियो।
बाह्र त भएको थियो क्या।
बोजूलाई सोधेको, बोजूले माथि छ बाजे भन्थ्यो। अनि त्यही भएर सजिलो भयो, बाजे कतै गएन चाहिँ घरमै बसेछ, ठिक भयो नि त हामीलाई भेट्नलाई।
म आज श्राद्ध छ क्या आज, त्यसो भएर हो।
कसको श्राद्ध बा बाजे?
आफ्नै घरकै पितृलाई श्राद्ध गरेर दिनुपर्छ कि, त्यसो भएर हो।
ए त्यो श्राद्ध गर्दाखेरि जुठो सुठो त पर्दैन होला नि हामीलाई?
पर्दैन, के को पर्ने हो, त्यो त पर्दैन नि, गर्नै पर्दैन, त्यो त पर्दैन।
त्यही त। ल ल बाजे ल। ल अब बाजे कहाँ एकछिन बस्छौँ होइन, दबाई सबाई गर्छौँ, हामी जान्छौँ। अनि हाम्रो गाउँमा, बाजेको गाउँमा चाहिँ टक्कै यहाँ बाबुहरू, नानीहरू, अङ्कलहरू भेट भएको छ। अनि यो नानीलाई पनि चिन्नुभयो होला। यहाँ बाजे चाहिँ काम गरिरहेछ, भ्याए भ्याए जस्तै छ। अब बाजेसँग एकछिन बस्ने, गफसफ गर्ने, त्यसपछि अनि म यहाँबाट टक्क जान्छु। ल
बरु त्यो कपीहरू चाहिँ के के
बाजेको घर यो। जाने नि त बाजे, ल हिँड्नु नि त। कता जाने?
कता जाने?
तपाईँले उस लिन जाने भने त ठर्रा।
यता जाने हो ठर्र
अँ खाने कि नखाने? खाने भयो।
खाने हो, खाने त होइन।
अँ हिँड्नु नि त जाऊँ। कति लिएर आउने? एक बोतल लिएर आउने अङ्कल बा? अँ ल पर्सि चाहिँ बस्दै गर है, 12मा गएर आउँछु बा।
एकछिन बसौँ है।
ल बाजेको गाउँ घुम्दैछौँ हामी। यहाँ बाइक पनि छ मेरो। बाजे के हो यो खास? यो हामी चाहिँ बाजेको गाउँमा छौँ। बाजेको गाउँमा आएर टक्क बसेको। बाजेले त्यहाँ पानी लिन जाने भन्थ्यो, त्यो पानी लिनलाई चाहिँ हामी आउन लाग्यो, जान लाग्यो, आउन लाग्यो, जान लाग्यो, त्यो भएर जाँदैछौँ हामी। ऊ त्यहाँ गोर्खा बजार नै देखिँदो रहेछ सररै। त्यहाँ हेर्नु त सानो झपक्क देख्नु भयो नि त्यो बादल मुनि यो रुखको दुइटाको बिचमा गोर्खा बजार। यो कुकुर खतरा आयो त यार, टोक्छ कि आयो कुकुर है, डर लाग्यो गाइस, मलाई डर लाग्यो। यो कुकुरले टोक्छ क्या हो, डर लाग्यो। सेते सेते ल ल ल ल ल ए ए तेरिका टोक्ला भन्दा पनि डर हुन्छ नि त गाइस। यस्तो छ कुकुर, ड्राममा टोक्थ्यो भने त आइया हुन्छ। बस आइज सेते, कहाँ जान्ला त, कहाँ भाग्ला? त्यसै भाग्ला आइज त ल ल आइज सेते, आ आ आ आऊ सेते, आऊ आ मेरो सेते, आ आ आ आ। हामी सेते कुकुर छ, सेते कुकुर त ल आ आ आ सेते आ आ। यसले टोक्ला भन्दा डर लाग्यो। यसो घुम्ने हुने होइन। ल बाजे नै आउनु लाग्छ त्यहाँबाट।
ए बोजू खेलेर आएको?
कुँडो बाबु।
ए कुँडो, ए ल ल। कुकुर देखेर पनि डराउनु पऱ्यो नि गाइस, फेरि यत्रो मुख छ भने त हौ गरिदियो भने त फेरि हौ भइहाल्छ नि, टेन्सन हुन्छ नि त। त्यो भएर होइन, सेफ त हुनु पऱ्यो नि गाइस, सेफ। खै यार बाजे आउँछ नि त, आउँदै आएन यार। गाउँ त त्यति धेरै त रहेनछ, थोरै थोरै रहेछ। बोजै हातमा
यो चामल होला, त्यो नैवेद्य पिन्नलाई पराठ छ।
ए नैवेद्य ए ए ल कहाँ जाने बाजे हामी?
त्यसो गरेर कता जाने? यहाँ छ छैन कुनी।
ल सोध्नु नि त। बाजेले चाहिँ उसको गाउँ घुमाउन लाएर क्या मलाई, त्यो भएर म यस्तो बाजेसँग आएको क्या बोतल बोकेर। बाजेको हातमा छ बोतल।
यो फुकुवा हुन्छ।
छैन फु, कहाँ जानु त बाजे?
छैन, यहाँ तल एकदम।
ए तल
के अरे दुइटा काट्दै
यहाँ ल,
पानी पानी त छैन। भर्खर बस्छ। कता गयो आमा बाबा?
खै छैन गरे ढोका लगाएर।
ए ल, छैन। यसो भए त माथि पर्छ।
ए यहाँ बाजे छ होइन? कता पाउँछ नि अन्त बाजे?
माथि हो, माथि हो, माथि माथि जानु।
हिँड्दै गएको यार, पाउँदै पाइएन। बाजेको तिन पानी खोज्दै हिँड्दामा यार दिन जाने भयो जस्तो लाग्यो। बाजे हाँस्यो, यहाँ पनि पाउँछ यहाँनिर बाजे?
यहाँ छैन,
यहाँ धारा सोध्नु न।
छैन होला यहाँ। कति छैन, भर्खर हो यता गएको जस्तो लाग्छ। बङ्गुर खौतिर गयो होला।
जान्छ बाजे नाति बिस्तारै हिँड्ने। ल बाजेसँग आइपुग्यो। गाउँमा पनि दामी घर बनाएर छ त्यहाँ, ढलान घर। लोकल हो क्या बाजे है कि कोइलर हो सबै?
कोइलर हो छैन क्या अन्त लोकल त यहाँ गाउँमा त अचेल कोइलर पाल्छ, कसै कसैको मात्रै हुन्छ, नभए त्यति हुँदैन। अचेल लोकल पाले नि के त्यही दाना खुवाउँछ, त्यही कोइलरै जस्तो हो। त्यसो होइन, कोइलर हो। मेरो चाहिँ सकियो, अलिअलि आएको थियो।
कहाँ जाने बाजे हामी यो घर?
यहीमा हो, यहाँ छोरी त्यहाँ भेटतिर गएको छ कि भाइको छोरी हो। घर यस्तो भएर बसेको छ, आएर ताला लगायो हुन्थ्यो नि,
हेर घर के भएको बनाइ सुनाइ गरे हुन्थ्यो नि है बा।
हुन्थ्यो।
घर त
छैन अब यो त सबै पानी पसेर पानीले उ भइसक्यो, गरिसक्यो नि, यो त कामै छैन नि अब।
गलिसक्यो गर्दैन है,
यो हुरीले बिगार्ने बित्तिकै छाइहाल्यो भए, बनाइहाल्यो भए हुन्थ्यो।
गर्दैन।
अब सबै पानी पसेर यो त सबै बिग्रिसक्यो, छैन यो त बच्चिन्छ कामै लाग्दैन।
हजुर
उनीहरू चितवन बस्छ, यहाँ बस्दैन, के गर्नु?
ल गाइस हेर्न सक्नुहुन्छ गाइस, यो रुखमा
खै आएर
के हो यसलाई चिन्नु, मौरी बसेको रहेछ। ल
हो, आएर
ल बाजे, यो के हान्ने त यो मारुलाई? लिएर जानुहुन्छ? लिएर जानु, अब यहाँ राखिदिएर काम छैन, यो मान्छेले राख्दिनँ होला।
म त घरै मिल्दैन।
हो र?
हो।
यो घरको ए।
त्यो टोक्छ मलाई त्यो हुँदै हुँदैन। म त त्यही
ल।
ज्वाइँलाई दियो।
बाह्र मेरो काम पनि भयो यहाँनिर। हामी काम भ्याएर हिँड्न लाग्यो।
के अरे?
ट्याक्क।
अब 5-6 दिनपछि अब यसो भएन भने अब त्यो भाइ नै आउँछ होला।
ल।
एउटा यत्रो तल्लामा साह्रै हेर्नु पऱ्यो।
ल।
होइन, जस्तो चाहिँ अन्डा भने दुइटै एकै तालमा त्यस कस्तो त्यस्तो ठ्यास्सै
गएको त है।
गएको त त्यस्तो त हुँदैन।
बाजेको बाख्राहरू। प्रतीक्षा र म चाहिँ अब सबै कुरा भ्याएर यहाँबाट अब जान लागेको। एकैचोटि हामी घरमा गएर भेट्छौँ है त गाइस, घरमा गएर भेटौँला। ल फाइनल गाइस, अहिले चाहिँ घरमा आएर पनि बस्यौँ। अब त्यही हो गाइस, यति भन्दै मेरो भिडियोमा यहाँ एन्ड गर्न चाहन्छु। हजुरलाई के कस्तो लाग्यो है? फेरि भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा। यति भन्दै म हजुर सब बिदा लिन्छु। Bye bye. Bye bye.